अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकार्नु हुँदैन। तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरुलाई अप्ठ्यारो पर्छ। यो हामीले बुझ्न जरुरी छ, इतिहासकारहरुले पनि यो बुझ्न जरुरी छ। र त्यसलाई म्यानेज कसले गर्ने भन्दा किशुनजीकै अनुयायी, अहिलेको आदरणीय सभापतिजी त किशुनजीको एकदम अनुयायी हो, उहाँले गर्नु पर्यो नि त। त्यो गुटलाई फस्टाइदिने कामै उहाँले गरिसकेपछि अनि अप्ठ्यारो परिस्थितिहरू सृजना हुँदो रहेछ। मलाई धेरै यसमा केही भन्नु छैन। अहिले जसरी देशको राजनीतिक परिस्थिति अगाडि बढेको छ, त्यो राजनीतिक परिस्थिति किशुनजीहरू भएको भए के गर्नुहुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ। बीपी भएको भए के गर्नुहुन्थ्यो, गणेशमानजी भएको भए के गर्नुहुन्थ्यो, अरू नेताहरू भएको भए के गर्नुहुन्थ्यो भनेर सोच्छौँ हामी, तपाईँहरू पनि सोच्नुहुन्छ होला। उहाँहरूको एउटा स्ट्यान्ड, दुई तिनवटा किशुनजीको स्ट्यान्ड भनौँ न, संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने एउटा स्ट्यान्ड, धर्मको बारेमा उहाँको क्लियर कट स्ट्यान्ड। हामी अब म सम्झिन्छु किशुनजीलाई त्यो गणतन्त्र ल्याउने र नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा हाम्रो उहाँ पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ। धेरै कोसिस गऱ्यौँ किशुनजीलाई ल्याउन, तर आउनु भएन। त्यो गट्स, त्यो इच्छा शक्तिको धनी हुनुहुन्थ्यो। अब हामीहरूले गर्ने के त भन्दाखेरि उहाँहरूले हामीहरूलाई जुन पदचिन्हहरू छोडेर जानुभएको छ त्यसमा धेरै पानी पनि बागमतीमा बगिसकेका छ भन्ने पनि सोच्नुपर्छ। तर बेसिक मिनिमम, प्रजातन्त्रका बेसिक मिनिमम कुराहरू जे छन् तिनीहरूलाई नेपाली कङ्ग्रेसले नछोडिकन अगाडि बढ्न सक्नुपर्छ, अनि मात्रै हामी ठिक ठाउँमा पुग्न सक्छौँ।